ल हेलो साथीहरू, फेरि स्वागत छ मेरो युट्युब च्यानलमा है। फेरि म आज चाहिँ सेट 13 लिएर उपस्थित भइसकेको छु है। यदि प्लिज तपाईहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एउटा सब्सक्राइब गरेर जानुहोला अनि भिडियो शिक्षक सेवाको तयारी गर्नेहरूलाई चाहिँ यो भिडियो अवश्य हेर्नुहोला है साथीहरू, किनभने कि यो चाहिँ भिडियो तपाईहरूको फाइदाजनकको लागि मैले यो भिडियो तयार गरेको छु। यस्तो भिडियो तपाईहरूलाई आवश्यकता पर्दैन अरूको भिडियो हेर्नको लागि है साथीहरू। र तपाईहरूलाई आफूले यतिको भाग्यशाली हुनुहुन्छ कि मैले तयार पारेको नोटको पनि म भिडियो तपाईहरू समक्ष उपस्थित गराइदिएको छु है। त्यो पनि भिडियो हेर्नुहोला। 3 युनिटसम्म मैले उपलब्ध गराएको छु। बाँकी अरू युनिटको लागि म चाहिँ यो सेट सिद्ध्याइसकेपछि तपाईहरूको माझमा फेरि त्यो भिडियो चाहिँ उपलब्ध गराउने छु है साथीहरू। त अब हामी चाहिँ आफ्नो विषयवस्तुतिर लागौँ, सेट 30 तिर लागौँ है। फेरि वान रिक्वेस्ट गर्छु, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट पनि गर्नु होला है साथीहरू। ल अब हामी चाहिँ ढिलो नगरिकन लागौँ। ल प्रश्न नम्बर 1 मा के रहेको छ भने टिटानिया उपग्रह कुन ग्रहको हो? टिटानिया भनेको उपग्रह चाहिँ कुन ग्रहको हो भने यो चाहिँ अरुण ग्रहको हो, ठिक छ। राइट एन्सर भनेको यसको ग हुन्छ, 1 को ग। अर्को कुरा प्रश्न नम्बर 2 मा छ क्यास्पियन ताल कहाँ पर्दछ त? क्यास्पियन ताल भारत र चीनको बिचमा, इरान र रुसको बिचमा, अमेरिका र क्यानाडाको बिचमा, फ्रान्स र जर्मनीको बिचमा। त्यो कहाँ पर्छ त? क्यास्पियन ताल भनेर इरान र रुसको बिचमा पर्ने ताल हो है। अर्को हुन्छ प्रश्न नम्बर 3, देहायको भनाई अध्ययन गरी सही भनाई रोज्नुहोस्। पेनिन्सुला भाइट्स दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भूभाग हो। दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो हिमनदी पेरिटो मोरिनो हो। टिटिकाका ताल भेनेजुएलामा पर्छ। टिटिकाका ताल 4000 मिटर उचाइमा रहेको छ है। त अब यसमा अप्सनमा के दिएको छ भने कमा दिएको छ 1, 2 र 4 मात्र सही, 1 र 2 मात्र सही, 1 मात्र सही, माथिका सबै सही। यसको 3 को सबैभन्दा राइट एन्सर भनेको 1 र 2 मात्र सही हो, किनभने कि पेनिन्सुला भाइट दक्षिण अमेरिकाको महादेशको सबैभन्दा उच्च भाग हो अनि दक्षिण अमेरिका महादेश सबैभन्दा लामो हिमनदी भनेको पेरिटो मोरिनो, टिटिकाका भेनेजुएलामा पर्दैन। 1 र 2 मात्र सही छ है। अब प्रश्न नम्बर 5, सगरमाथासँग जोडिएको अर्को चिनिया राष्ट्रिय निकुञ्ज कुन हो त? सगरमाथासँग जोडिएको अर्को चिनिया राष्ट्रिय निकुञ्ज भनेको कुन हो त? चोमोङलोमा। यसको राइट एन्सर भनेको तपाईँको घ हुन्छ। प्रकृतिको वरदान र प्रकृतिको क्रीडास्थल भन्नाले नेपालको कुन स्थानलाई चिनिन्छ? यो त सबैलाई थाहा छ, पोखरालाई चिनिन्छ। अब प्रश्न नम्बर 6 मा के रहेको छ भने बिहेको लागि केटी माग्न जाँदा सिस्नुले हानेर केटाको धैर्यता परीक्षण गर्ने चलन कुन जातिमा रहेको छ? यो सबैले थाहा होला, लेप्चा जातिमा रहेको छ है साथीहरू। सिस्नुले प्रयोग गर्ने गरिन्छ हानेर। अब प्रश्न नम्बर 7, निर्माण र निर्माताहरूका सम्बन्धमा जोडा मिलाउनुहोस्। बलाजुको 21 धारा, यो बलाजुको 21 धारा भनेको कसले बनाएको हुन् त? प्रकाश मल्लले। बसन्तपुरको 9 तले धारा पृथ्वीनारायण शाहले। अर्को कुन रहेको छ भने दत्तात्रेय मन्दिर भादगाउँ भनेर यक्षमल्ल चाङ्गु नारायणको शिलालेख भनेर मानदेवले गरेको हुन्। यो अप्सन मिल्दोजुल्दो भनेको कहाँ रहेको छ त? ए को 4, बी को 3 अनि सी को 1 अनि डी को 2। त 7 को तपाईँको राइट एन्सर हुन्छ ख। डम्बर साई गोल साई कुन नगदे बालीका प्रकार हुन्? डम्बर साई गोल साई भनेर कुन नगदे बालीको प्रकार हो भने अलैँची नगदे बालीको प्रकार हो। यसको राइट एन्सर भनेको तपाईँको कुन हुन्छ त? क हुन्छ। अर्को छ प्रश्न नम्बर 9 मा ध्याएको भनाइ अध्ययन गरी सही भनाइ रोज्नुहोस्। सुनको मुद्रा चलन चल्तीमा चलाउने राजा सदाशिव मल्ल। नेपालको मौद्रिक नीति अर्थ मन्त्रालयको सार्वजनिक गर्छ। नेपाल राष्ट्र ब्याङ्कको स्थापना प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको पालामा भएको हो। टक्सारमै गल्ती गरिएको सिक्कालाई फिडो भनिन्छ। यसमा कुन रहेको छ भने राइट एन्सर भनेर हाम्रो 9 को राइट एन्सर भनेर 1, 2 र 4 मात्र सही रहेको छ, त्यही भएर यसको राइट एन्सर हुन्छ क है। अब प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 मा के रहेको छ भने जैविक विविधतामा ह्रास आउनुको मुख्य कारण के हो त? यो सबैले थाहा होला, वासस्थानको अभाव, रासायनिक मलको बढी प्रयोग, जैविक स्रोतको व्यापार। यसको राइट एन्सर भनेको तपाईँको घ हुन्छ है। अब प्रश्न नम्बर 11 जोडा मिलाउनु छ, TAT TAT, ART Widal test, PAT PAT. TAT TAT भनेको यो हाम्रो चाहिँ ट्याटको मनोविज्ञान परीक्षण हुन्छ। एआरटी आर्टको तपाईँको एचआइभी हुन्छ, विडल टेस्टको तपाईँको टाइफाइड हुन्छ, पिइटी पेटको तपाईँको क्यान्सर हुन्छ। यसको राइट एन्सर भनेको तपाईँको ग हुन्छ है साथीहरू, 11 को ग। अब प्रश्न नम्बर तपाईँको 12, एसियन 5-3 अन्तर्गत पर्ने राष्ट्रहरू कुन कुन हुन् त? यसको राष्ट्र भनेको चीन, जापान, दक्षिण कोरिया है। चीन, जापान, दक्षिण कोरिया यसको ग हुन्छ एन्सर। अब प्रश्न नम्बर 13, आसियानको राष्ट्रहरूमध्ये नेपालको सबैभन्दा पहिले कुन राष्ट्रसँग दौत्य सम्बन्ध कायम भएको थियो? यो त सबैले थाहा होला, सबैभन्दा पहिले चाहिँ मलेसियासँग भएको हो आसियानको राष्ट्रमा है। अब कोप 26 सन् 2021 कुन देशमा आयोजना भएको हो? यो कोप 26 जुन रहेको छ त्यो चाहिँ कुन देशमा आयोजना भएको थियो भने स्कटल्यान्डमा आयोजना भएको थियो है। सन् 2021 को साहित्यतर्फ नोबेल पुरस्कार पाउने को हुन् त? सन् 2021 को जुन साहित्य रहेको छ त्यो तर्फ चाहिँ नोबेल पुरस्कार पाउने भनेको तपाईँको कुन हो त? अब्दुल रजक गुर्नाह, तान्जेनिया। यसको राइट एन्सर भनेको ग। अब प्रश्न नम्बर 16, नेपालमा सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो त? सक्षमतामा आधारित पहिलो पाठ्यक्रम भनेको आधारभूत शिक्षा पाठ्यक्रम 2059 6 देखि 8। यसको राइट एन्सर भनेको तपाईँको ख हुन्छ है। अब प्रश्न नम्बर 17, कार्यपरक सम्बन्धनमा सिकाइमा सिकारुलाई सिक्न क्रियाशील बनाउने तत्त्व देखाएको मध्ये कुन हो त? तपाईँले थाहै होला, क्रियाशील बनाउनको लागि पूर्ण बलले ठुलो योगदान गर्छ। प्रश्न नम्बर 18, यौनावस्थामा देखा पर्ने शारीरिक सङ्कट देखाएको मध्ये कुन होइन त? बिरामीपन र दुर्घटना, आत्महत्या र मृत्युपन, परिवर्तित शरीरलाई स्वीकार्न नसक्नु, इन्डोक्राइन ग्रन्थीको सन्तुलनको प्रभाव। यसमा राइट एन्सर भनेको तपाईँको कुन नम्बर हो? ग नम्बर हुन्छ, परिवर्तित शरीरलाई स्वीकार्न नसक्नु। त्यही भएर यसको राइट एन्सर भनेको ग हुन्छ। होइन होइन है, ठिक छ। यौनावस्थाका विभिन्न लक्षणहरूभित्र कुन पर्दैन त? एकल काटे हुनु, रुचि तथा व्यवहारमा परिवर्तन, शारीरिक परिवर्तन, साथीहरूको लहलहीमा लाग्नु। तपाईँको एनएचको यसमा सबैभन्दा राइट एन्सर भनेको तपाईँको लागि एनएचको शारीरिक परिवर्तन पर्दैन है। यसमा यौनावस्थामा शारीरिक परिवर्तन पर्दैन है। अब प्रश्न नम्बर 20 छ। 20मा के रहेको छ भने नेपाली भाषा प्रकाशनी समिति कहिले साझा प्रकाशनमा परिणत भएको थियो? विक्रम सम्वत 2015 वैशाख 31, विक्रम सम्वत 2016 मङ्सिर 25, विक्रम सम्वत 2018 मङ्सिर 7, विक्रम सम्वत 2019 पौष 1। यो कहिले भएको हो भने विक्रम सम्वत 2016 मङ्सिर 25 गते भएको थियो। त्यही भएर यसको राइट एन्सर ख भइसक्यो। अर्को प्रश्न नम्बर 21, एडम्सनका अनुसार शिक्षाको तीन आयामिक प्रक्रिया अन्तर्गत व्यक्तिले सम्बन्ध राख्नुपर्ने तीनवटा संसार अन्तर्गत देखाएको मध्ये कुन समावेश छैन? एडम्सनका अनुसार समाज, नैतिकता, शिक्षक, प्रकृति। यो त सबैलाई थाहा होला कुन पर्दैन भने है। 21 को कुन पर्दैन त भन्नुहोस् त साथी? शिक्षक पर्दैन है। समाज, नैतिकता, प्रकृति पर्छ तर शिक्षक पर्दैन। अब प्रश्न नम्बर 22, तलको मध्ये कुन कुराले वृद्धिलाई जनाउँदैन? निश्चित समयसम्म हुने परिवर्तन, व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन, व्यक्तिमा देखा पर्ने परिमाणात्मक परिवर्तन, नाप्न, तौल्न र स्पष्ट देख्न सकिने परिवर्तन। यसमध्ये कुन चाहिँ पर्दैन है? यसमध्ये नपर्नु पर्ने भयो भने व्यक्तिमा देखा पर्ने गुणात्मक परिवर्तन वृद्धिमा पर्दैन है, वृद्धिमा विकासमा पर्नुपर्ने हो है। अर्को छ प्रश्न नम्बर 23, विद्यार्थीलाई कोठामा कुनै पनि सिकाइ सिकाउँदा तुरन्त पुनर्बल दिनुपर्ने परे कुन पुनर्बल प्रदान गरिन्छ त? हामीले तुरन्त दिनु पर्दाखेरि तत्काल पुनर्बल, मात्रात्मक पुनर्बल कि लगातार पुनर्बल कि सङ्ख्यात्मक पुनर्बल, कुन दिनुपर्छ पुनर्बल त? हामीले तत्काल पुनर्बल दिनुपर्छ है। अब छ प्रश्न नम्बर 24, धारणा निर्माणको पहिलो चरण कुन हो त? नामाङ्कन गर्ने, विभेदीकरण गर्ने, वस्तु वा घटनाको अवलोकन, सामान्यीकरण, कुन हो त? पहिलाको कुन हो भने वस्तु र घटनाको के गर्नुपर्छ? अवलोकन गर्नुपर्छ। त्यही भएर धारणा निर्माणको पहिलो चरण हो। अर्को छ 25, बान्डुराका अनुसार सिकाइ प्रभावकारी बनाउन कुन पुनर्बलको भूमिका महत्त्वपूर्ण रहँदैन? पूर्व पुनर्बल, स्वपरिचालित पुनर्बल, बाह्य पुनर्बल, अर्को के छ उत्तेजनात्मक पुनर्बल। त्यो यस बान्डुराका अनुसार कुन चाहिँ पुनर्बलको भूमिकाका महत्त्वपूर्ण रहँदैन भने यो पूर्व पुनर्बल चाहिँ के हुन्छ? महत्त्वपूर्ण रहँदैन है साथीहरू। अर्को छ प्रश्न नम्बर 26, पाठ्यक्रम मूल्याङ्कनको ढाँचा कसले निर्धारण गर्छ त? पाठ्यक्रम मूल्याङ्कनको ढाँचा निर्धारण गर्नुपर्ने हो भने यसको ढाँचा पाठ्यक्रम विकास केन्द्रले निर्धारण गर्छ है। सबैले लर्न गर्नुहोला। पाठ्यक्रमको स्वीकृति कसले गर्छ? नेपाल सरकारले गर्छ है। पाठ्यक्रमको लक्ष्य निर्धारणमा निर्णायक भूमिका कसले खेल्दछ त? लक्ष्य निर्धारण गर्नु छ भने निर्णायक भूमिका तपाईको समाजले खेल्छ। बुझ्नुभयो कुरा? समाजले चाहिँ निर्णायक भूमिका खेल्छ। पाठ्यक्रम विकासको केन्द्रबिन्दु सिकारु हो। निर्णायक भूमिका समाजले खेल्छ। दर्शन भनेको के हो त? यो भनेको तपाईहरूको शिक्षालाई चाहिँ जीवनमा यसले जोड्ने गर्छ है। शिक्षाले चाहिँ उहाँहरूले चाहिँ जीवनमा जोड्ने। अब प्रश्न नम्बर 28, विद्यालय तहमा अध्यापनको लक्ष्य तलका मध्ये कुन होइन? विद्यालय तहमा अध्यापनको लक्ष्य कुन होइन त? विद्यार्थी सिकाइ उपलब्धि स्तर अभिवृद्धि गर्नु, विशेषज्ञ उत्पादन गर्नु, सचेत नागरिक तयार गर्नु, उच्च शिक्षाको पूर्वाधार तयार गर्नु। यो तपाईँको यसमध्ये कुन हुन सक्छ त भन्नुहोस् त? विशेषज्ञ उत्पादन गर्नु हो। विद्यालय तहमा अध्यापनको लक्ष्य भनेको विशेषज्ञ उत्पादन गर्नु। लक्ष्य के हुन्छ त? सचेत नागरिक तयार पार्नु, उच्च शिक्षाको पूर्वाधार तयार पार्नु, विशेषज्ञ तयार गर्नु। मेन लक्ष्य उद्देश्य लक्ष्य यसको यही हो। कुन होइन भन्दैछ? विशेषज्ञ उत्पादन गर्नु होइन। यसको यो होइन कि विशेषज्ञ उत्पादन गर्नु होइन। के गर्छ कि लक्ष्य भनेको उनीहरूले सिकाइ उपलब्धि अभिवृद्धि गर्नु हो, सचेत नागरिक तयार गर्नु हो, अर्को कि उच्च शिक्षाको पूर्वाधार तयार गर्नु मात्र यो हुन्छ है। प्रश्न नम्बर 29, व्याख्यान विधिको फाइदा देखाएको मध्ये कुन होइन त? कुन होइन व्याख्यान विधिको फाइदा? शिक्षकलाई तयार गर्न सजिलो, थोरै समयमा धेरै विषयवस्तुको शिक्षण, व्यक्तिगत भिन्नताको आधारमा शिक्षण, ठुलो समूहलाई एकै पटक शिक्षण। व्याख्यान विधिको के हो त? कुन हुन सक्छ त भन्नुहोस् त? व्यक्तिगत विभिन्नता आधारमा शिक्षण यो हुँदैन है, बाँकी सबै हुन सक्छ। अर्को छ प्रश्न नम्बर 30, नेपाली विषयको भाइभा परीक्षा तलका मध्ये कुन श्रेणीमा पर्छ? नेपाली विषयको जुन भाइभा रहेको छ त्यो कुन श्रेणीमा पर्न सक्छ त भन्नुहोस् त? यो भनेको मौखिक परीक्षा हो भाइभा। कस्ता बालबालिकाहरूका लागि उपयुक्त परामर्शको जरुरत पर्छ त? कस्तो किसिमको बालबालिकालाई उपयुक्त परामर्शको? आर्थिक रूपमा पछौटेपन भएका, आपराधिक खालका, भाषिक अल्पसङ्ख्यक या अपाङ्ग। भन्नुहोस् त कस्तोको लागि त? अपराधिक खालका। किनभने कि परामर्श दिनु भनेको अपराधी खालका, उनीहरू चोरी डकैती गर्छन्, उनीहरूले यदि हामीले केही राय सुझाव परामर्श दिएन भने अझ उनीहरू दिन प्रतिदिन बिग्रेर जान्छ। तर यी अपाङ्गहरू केही गलत त काम गर्दैन नि, त्यही भएर परामर्शको जरुरत भनेको तपाईँको लागि अपराधी खालका लागि आवश्यकता पर्छ यो है। अब कलेज अफ एजुकेसनको विस्तार केन्द्र वीरगञ्जमा कहिले खुल्यो त? यो भनेको वीरगञ्जमा खुलेको भनेको 2022। अब प्रश्न नम्बर 23, सरी प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 2076 ले उपलब्धि प्रतिशतलाई अक्षराङ्कनसँग तुलना गर्दा कुन उपलब्धि प्रतिशतको वर्गान्तरलाई स्तर प्रदान गर्ने व्यवस्था गरेको छ है?
यसमा छ 30 भन्दा कम, 20 भन्दा कम, 25 भन्दा कम, घमा छ तपाईको 10 भन्दा कम। राइट एन्सर तपाईको भनेको 20 भन्दा कम हो है, त्यही भएर यसको के हुन्छ? ख हुन्छ है। अर्को छ प्रश्न नम्बर 34 मा विशेष शिक्षणको फाइदा कुन होइन? तुलनात्मक रूपमा खर्च कम खर्चिलो हुन्छ, शिक्षणलाई बढी क्रियाकलापमुखी बनाउन सहयोग पुग्छ, विद्यार्थीका क्रियाकलाप अनुरूप विधिको छनौट गर्न सक्नु, विद्यार्थीहरूले एक अर्कालाई सिकाउने र आपसी सहयोग गर्ने गर्छन् है। यसमा सबैभन्दा राइट एन्सर भनेको तपाईको 34 को यहाँ के हुन सक्छ त? तपाईको विद्यार्थीका क्रियाकलाप अनुरूप विधिको छनौट गर्न सक्नु, यो भनेको गल्ती हो, यो पर्न सक्दैन है, ग यसको पर्दैन है साथीहरू। अब प्रश्न नम्बर तपाईको 35, शिक्षक तालिमको मुख्य उद्देश्य के हो? शिक्षक जुन तालिम हुन्छ यसको मुख्य उद्देश्य भनेको शिक्षण सम्बन्धी ज्ञानको विकास, शिक्षण सम्बन्धी सिपको विकास, शिक्षण सम्बन्धी अध्ययन, शिक्षकको योग्यताको अभिवृद्धि होइन। यसको सबैभन्दा करेक्ट एन्सर भनेको तपाईको शिक्षण सम्बन्धी सिपको विकास हुन्छ। तपाईले जुन काम हो, तपाईको जुन वर्क हो पढाउनु पर्ने, त्यस सिपको विकास हुन्छ तालिमद्वारा। अब छ प्रश्न नम्बर 36, एमएस एक्सेलमा वर्तमान मिति र समय प्रदर्शन गर्न कुन प्रमुख उपयोगमा ल्याइन्छ है? त equal to date 0 equal to equal to now 0 equal to equal to today 0 equal to equal to time 0। यो 36 को सबैभन्दा करेक्ट एन्सर भनेको तपाईको वर्तमानको नि गर्नु छ, वर्तमानको गर्नु छ भने त्यो नाउ अब है। अब कम्प्युटरमा बढी प्रचलनमा रहेको अपरेटिङ सिस्टम कुन हो त? यो त कसैले पनि नथाहा हुने कुरै छैन। तपाईको 37 को राइट एन्सर भनेको माइक्रोसफ्ट। विद्यालयको आय व्यय राख्नको लागि ध्याएको मध्ये कुन बढी महत्त्वपूर्ण छ? आय व्यय यदि राख्नु छ भने तपाईको सबैभन्दा महत्त्वपूर्ण भनेको तपाईले सबैजना थाहा छ एक्सेलमा चाहिँ के हुन्छ त, त्यही हिसाब किताबहरू राख्ने गरिन्छ। यसद्वारा त तपाईँ विभिन्न चिठी पत्र निवेदन लेख्न सक्नुहुन्छ, पावर पोइन्टमा तपाईको मार्कसिट विभिन्न कुराहरू बनाउने गरिन्छ, माइक्रोसफ्ट एक्सेलमा आय व्ययको कुराहरू राख्ने गरिन्छ। अर्को छ प्रश्न नम्बर तपाईको 39 मा के रहेको छ भने सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने कुरा सूचना तथा सञ्चार प्रविधि नीति 2072 को के हो त? नेपाललाई के गर्ने? सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने कुरा। यो भनेको तपाईको सोच हो कि परिदृश्य हो कि उद्देश्य हो कि रणनीति हो? भन्नुहोस् त। यसको सोच हो है। सूचना तथा सञ्चार प्रविधि नीति 2072 को यो सोच हो, नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने है। अर्को छ 14 मा वर्डको डकुमेन्टलाई अधिकतम कतिसम्म जुम गरी हेर्न सकिन्छ? वर्ड जुन हुन्छ नि, यो डकुमेन्टलाई कतिसम्म जुम गरी हेर्न सकिन्छ है? यो भनेको तपाईको 500% है, 500% सम्म तपाईले जुम गरी हेर्न सक्नुहुन्छ। अर्को छ प्रश्न नम्बर 41, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भन्ने नेपालको संविधान 2072 को कुन हक अन्तर्गत पर्छ भने सबैको भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, भेदभाव विरुद्धको हक, महिलाको हक, समानताको हक, सामाजिक न्यायको हक। यसको राइट एन्सर भनेको 41 को तपाईको समानताको हक हुन्छ, किनभने कि सबैको समान छ है। अर्को छ 40 तपाईको 2, प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म विद्यालय शिक्षाको संरचना कायम गर्ने व्यवस्था शिक्षा ऐन 2028 कुन संशोधनले गरेको हो? यो भनेको तपाईको प्रारम्भिक बाल शिक्षादेखि कक्षा 12 सम्म विद्यालय शिक्षाको संरचना कायम गर्ने व्यवस्था भनेको शिक्षा ऐनको तपाईको 7 हो कि 8 हो कि 9 हो कि 6ठो संशोधनले गरेको भन्नुहोस् त तपाईहरू। यसको राइट एन्सर भनेको तपाईको 8औं संशोधनले बनेको। 43 मा के शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छ त? सामाजिक परीक्षण समितिको अध्यक्ष भनेको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष कि शिक्षक अभिभावक सङ्घको अध्यक्ष, प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घले तोकेको व्यक्ति। यसको राइट एन्सर भनेको 43 को सबैभन्दा राइट एन्सर भनेको तपाईको शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ है।
44, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याएको पिछडिएको क्षेत्र अन्तर्गत देखाएको कुन जिल्ला पर्दैन? समावेशी बनाउनको लागि पिछडिएको क्षेत्र अन्तर्गत कुन जिल्ला पर्दैन भने यो तपाईँले यहाँ बैतडी छ, अछाम छ, जाजरकोट, डोल्पा, यसमध्ये तपाईँको बैतडी पर्दैन। मातृभाषामा शिक्षा दिने अनुमति अनुगमन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? मातृभाषामा शिक्षा दिनुपर्ने हो भने वडा समिति कि गाउँ नगर शिक्षा समिति कि शिक्षा विकास तथा समन्वय इकाइ कि गाउँ नगरपालिका? तपाईँको यसको राइट एन्सर भनेको घ हुन्छ, शिक्षा गाउँ नगरपालिका। ल अब यो सेट सिद्धियो।
ल यो पनि भिडियो आज सेट 13 पनि हाम्रो सिद्धिसक्यो है। अब हामी भोलि चाहिँ सेट 14 लिएर सेम टाइममा फेरि म भोलि उपस्थित हुनेछु है। जस्ट आजको लागि यतिकै गरौँ साथीहरू। ल अब चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।